रोएर है सेम्पथी गेन नगर है, मैले भनिरहेको छु।
अघि आफूले छोड्छु भनेको नि त नि।
यस्तै जोही भयो भने त म त छोडेर हिँडिदिन्छु कि म यस्तै पारा भने त। यस्तो राम्रो ठाउँमा लिएर आउँदा पनि चित्त नबुझ्ने यस्तोलाई। सम्बन्ध पछि त हजुर, अब त डिभोर्स।
तैँले भन्ने बित्तिकै हुन्छ त नि, नरिसाउ र रिसाउ।
जा रांझण रांझण रांझण, तू भी क्या याद रखेगा।
हेलो एभ्रिवान, गुड मर्निङ अनि स्वागत छ हजुरहरूलाई आज फेरि नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, यदि हजुरहरूले हिजोको भिडियो हेर्नुभएको छ भने त थाहा छँदैछ होला, आज चाहिँ मेरो बुढाले मलाई कतै घुमाउन लग्छु भनेर भन्नुभएको थियो होइन।
हाँ बिल्कुल।
अनि घुम्न जाने भनेर चाहिँ त्यत्रो त्यत्रो लुगाहरू पनि धोएको थियौँ हामीले, तर अहिलेसम्म मेरो बुढा चाहिँ सुतिराख्नु भएको छ। तर केही छैन, म चाहिँ बिहान बिहान उठिसकेको छु साथीहरू। अब घरमा छिटछिटो यताउता खानासाना बनाउने कामसाम सकिहालौँ, त्यसपछि चाहिँ कतातिर लग्नुहुन्छ है त मलाई।
ओके लौ त साथीहरू, भिडियो स्टार्ट गरेको ल त। सो साथीहरू, आज चाहिँ हामीहरू यसो लाएर घुम्न जाउँ भनेर भनेको, मेरो बुढीलाई घुमाउँ कि भनेर सोचिरहेको। तर घुम्न जानुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई यो झाडी सफाइ गर्दाखेरि घाइते भएका घायल भएका मान्छेहरूलाई चाहिँ देखाउन जाँदैछु। यहाँ हेर्नु त्यहाँ माया दिदी, तपाईँलाई कहाँ लाग्यो रे गोली? हो गणेश सर, तपाईँलाई गोली कहाँ लाग्यो? खै देखाउनु त। ल हेर्नु साथीहरू, भिडन्तमा हो यो, भिडन्तमा हो यो। अनि आमालाई पनि चोट लागेको छ कि?
आमालाई अलिअलि कोतरेको, यहाँ चोट लागेको थियो, अनि यहाँ त
अनि यता मेरो बुढीलाई भ भ
अबे साले।
एकछिन। सो गाइस, अहिले चाहिँ म यहाँ किन आएको भनेर त तपाईँहरूले अलिअलि हाइलाइट्स, थम्बनेल, टाइटल हेरेर त बुझिहाल्नुभयो होला नि त होइन।
हाँ बिल्कुल। हाँ बिल्कुल।
सो आज मैले मेरो बुढीलाई घुमाउन जाने न्युमा एन्टी भ्यालेन्टाइन डे ब्रेकअप डेको समाप्ति गर्दैछु।
अरे कहना क्या चाहते हो?
I know तपाईँहरूले मलाई गाली गर्नुहुन्छ, म मेरो बुढीसँग यस्तो खतरनाक पाराले झगडा गर्नेवाला छु, यति मजाले झगडा गर्नेवाला छु। बस म चाहिँ आज मेरो बुढीसँग न्यु मात्रै खोज्नेवाला छु।
के रे?
म चाहिँ आज मेरो बुढीसँग न्यु मात्रै खोज्नेवाला छु।
अच्छा।
उसले अलिकति त्यसमा घिउ मिलायो भने अनि हुनेवाला छ झगडा, ब्रेकअपै हुनेवाला छ साथीहरू। आज चाहिँ एकछिन आउँदैछु, don't worry, एकछिन आउँदैछु, don't worry, ब्रेकअपै हुनेवाला छ साथीहरू। यसरी ब्रेकअप गर्छु कि साथीहरू जिन्दगीमा कहिले प्याचअप नहुने हिसाबले ब्रेकअप गर्नेवाला छु आज मैले।
अभी मजा आएगा ना भिड़ो।
ल जाउँ त साथीहरू, त्यहाँ के बोल्दै थियो, मैले बोल्दा बोल्दै भागेर यता त्यो जङ्गलमा आएको। सो अब चाहिँ जाउँ है त, जाउँ त बेबी।
ओके।
अब कहाँ जाने हो त आज घुम्न?
किन तँ गरेको त्यसरी? मेरो त हात त देखाउँदै नदेखाउने भन्ने कि फेरि, मेरो त हात त देखाउँदै नदेखाउने भन्ने कि फेरि।
चप फेरि लाग्छु नि फेरि पारामा।
जाम
ल होइन, आज चाहिँ मैले मेरो बुढीलाई यस्तो राम्रो ठाउँमा, यस्तो गजब ठाउँमा घुमाउन लग्नेवाला छु कि मेरो बुढीले त्यो ठाउँ कहिले पनि देखेको थिएन।
कहाँ कहिले पनि नदेखेको ठाउँ त छैन यतातिर। अनि हामीले सोधिरहेको थियौँ नि त हिजोको भिडियोमा,
के थाहा छ कि
छ भने ठिकै छ, मैले नथाहा पाएको छ भने।
छ कि हिजोको भिडियोमा होइन कि बेबी, अस्तिको भिडियो हेर्छ क्या आफूले, अस्तिको भिडियोको कुरा जम्मै गरेर हुन्छ है।
अनि हिजोको भिडियो हामीले सोधेको थियौँ नि त के,
Sorry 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 sorry.
किनकि हामीले उ गरेर नि त अस्ति अस्ति हामीले भिडियोको कमेन्टहरू हेरेर भिडियो इन गर्थ्यौँ होइन। अनि हामीले चाहिँ 2-3 दिन भयो हामीले भिडियो नजाँदै नै हामीले भिडियो इन गरिरहेको छौँ, त्यो भएर हो साथीहरू। अनि तपाईँहरूले हामीले सोधेको थियौँ नि त कहाँ छ कोल्पुमा घुम्ने ठाउँ भनेर, अनि तपाईँहरूले भन्दै हुनुहुन्थ्यो सबै ठाउँ त तपाईँहरू गइसक्नु भएको छ, तर एउटा चाहिँ माथि उता राप्ती पारी क्या सन्तानेश्वरकै माथि मन्दिर, त्यो मन्दिर छ, त्यहाँ चाहिँ जानु भनेर भन्दै हुनुहुन्थ्यो कि।
ए जाम्ला नि कुनै दिन टाइम मिलाएर, तर आज चाहिँ त्यहाँ होइन है।
त्यही हो। कहाँ हो?
आज मैले मेरो बुढीलाई यस्तो स्पेसल ठाउँमा लगेर जान लाग्छु कि सायद मेरो बुढीले त्यो ठाउँ कहिले पनि देखेको थिएन कि।
ल, I'm so excited, I'm so excited.
रुको जरा, सबर करो।
ल ओके, रेडी?
जाऊँ ल। यस्तो छ साथीहरू हाम्रो गाउँतिर देख्नुभयो नि, बाटो बाटोमा बाँदर, यत्रो यत्रो जङ्गल पर्छ नि। ल साथीहरू, अब चाहिँ लागेको बुढाबुढीको टाउन पारेर।
ल त साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ घुम्ने ठाउँमा आइसकेको छौँ होइन। मैले मेरो बुढीलाई ल्याएर पनि आइसकेको छु यहाँ घुम्ने ठाउँमा।
घुम्ने ठाउँ फेरि कस्तो छ साथीहरू, तपाईँलाई भनौँ म। घुम्ने ठाउँ फेरि कस्तो छ साथीहरू, तपाईँलाई भनौँ म। यो ठाउँमा हामी युट्युब जर्नी सुरु गर्नुभन्दा नै अगाडि टिकटकमा लागेको बेलामा टिकटक बनाउन आउँथ्यौँ, फोटो खिच्न आउँथ्यौँ। हाम्रो अड्डै भनेको यही हो कि। अनि यो ठाउँमा म घुमेकै छैन कहिले पनि। अनि यो ठाउँमा म घुमेकै छैन कहिले पनि।
ये फंस गया सीएम।
यति भए पनि लिएर छ भनेर अलिकति चित्त बुझाउनु छैन। बेकारमा दिमाग मात्र खराब, बेकारमा दिमाग मात्र खराब। कस्तो बोलेको यो बोल्न पनि झ्याउ लाग्ने।
अनि तपाईँले भनेको नि त नि घुमाउने कहिले पनि नदेखेको ठाउँमा लग्छु भन्थेन त नि आफूले अघि।
जे भए पनि त घुमाउनु त लिएर आएको छु नि त बेबी। अलिकति दिमाग आउट गराउनु जस्तो कुरो भयो, अलिकति दिमाग आउट गराउनु जस्तो कुरो भयो।
अनि हामी घुमेको ठाउँ हो अनि भनेर भने पो हुन्थ्यो त अघि नै।
अच्छा।
आफूले भन्छ अनि कहिले नदेखेको ठाउँमा लग्छु भनेर अनि मान्छे आश लाग्दैन त। आफूले भन्छ अनि कहिले नदेखेको ठाउँमा लग्छु भनेर अनि मान्छेलाई आश लाग्दैन त।
आश लागे पनि त अहिले त नयाँ छ नि त, नयाँ डेकोरेसनहरू यताउताहरू गरेको छ, राम्रो कुराहरू गराएको छ। धेरै भयो नि त हामी पनि नआएको यहाँ। भिडियो बनाउने मुड चल्दैन कि मलाई त।
Here I come.
आफै रिसाउँछ नि अर्कोलाई फेरि गाली गर्छ। आफै रिसाउँछ नि अर्कोलाई फेरि गाली गर्छ।
भयो कि साथीहरू, अलिअलि माहौल गरम हुँदैछ। कस्तो झ्याउ गरेको कि आउन मजाले। भिडियो नबनाउने हो, भिडियो नबनाउने भए नबनाम, हिँड जाम घर। भिडियो नबनाउने भए नबनाम, हिँड जाम घर। झ्याउ मात्रै गरिरहे। जे भए पनि ल्याउनु त ल्याएको छु नि त।
त्यता काउन्टरबाट मान्छेले हेर्दा नि धेरै पागल जस्तो नगरेर फेरि फर्किन्छु यहाँबाट। अनि फेरि राम्रोसँग बोलाउनु त्यो भिडियो सुट नगराउनु।
अनि के हो त नि बोले। अहिले चाहिँ मैले टिकट पनि काटिसकेको छु होइन। मेरो बुढी चाहिँ रिसाएको छ। सो अब चाहिँ माहौल गरम पनि गर्नु पऱ्यो नि त होइन।
Yeah.
हजुरहरू धेरैजनाले प्र्याङ्क चाहियो, प्र्याङ्क चाहियो, प्र्याङ्क चाहियो भनिरहनु भएको थियो होइन। सो त्यही भएर चाहिँ मैले आज यो ब्रेकअप डेको दिनमा चाहिँ अलिकति तडक भडक नै दिउँ न त, अलिकति माहौल गरम नै गरौँ न त भनेर चाहिँ मैले ब्रेकअप यो प्र्याङ्क गर्दैछु होइन।
ओके।
उसलाई चाहिँ थाहा पनि थिएन कि मैले यहाँ ल्याएर यस्तो गर्दैछु भनेर, उसलाई केही नै आइडिया छैन होइन साथीहरू। सो अब let's see अब उसको रियाक्सन कस्तो आउँछ। मेबी सकेसम्म चाहिँ म उसलाई धेरै हर्ट गर्न चाहँदैन होइन, किनकि आजभोलि मलाई त्यस्तो अब कसैलाई हर्ट गर्न यताउता गर्न एकदमै नराम्रो लाग्छ होइन। सो अब आज ब्रेकअप डे हो, अब एन्टी भ्यालेन्टाइन डेको लास्ट डे होइन। यो डेलाई चाहिँ अलिकति स्पेसल त गराउनु पऱ्यो नि त होइन। ऊ अगाडि अगाडि फन्केर गइरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओ त्यहाँ देखिरहनु भएको छ होला तपाईँहरूले होइन। अगाडि अगाडि रन्केर गइरहेछ। अघि नै त्यहाँनिर माहौल गरम भइसक्यो कि साथीहरू। सो अब उसलाई के देखेँ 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 देखेँ, रोक न हो, रोक रोक रोक, के हो कि भिडियो पनि नबनाउने हो क्या हो कि? एकछिन त रोक, अलिअलि बोल्नु परेन त। हामी एन्ट्री हानिसकेको छौँ यहाँ गार्डनमा यताउता भनेर त भनेको छु त मैले त्यो।
कुछ भी।
अब भयो कि नरिसाउ, अब फोकटमा अहिले फेरि दिमाग खराब हुन्छ, पुरै दिनै आउट हुन्छ अहिले।
अहिले भिडियो किन बनाउनु पर्यो त? अलिकति फ्रेस भएपछि बनाए पनि हुन्न। अहिले भिडियो किन बनाउनु पर्यो त? अलिकति फ्रेस भएपछि बनाए पनि हुन्न।
नहीं।
फ्रेस भएर कसरी बनाउनु त नि, अब भएको त छोड न, अब नरिसाउ अब, ल
अनि यही रिसाएको देखाउनु त नि। नाटक आफैले गाली गर्छ अनि त्यसपछि नरिसाउ भन्छ फेरि।
रोक न अब,
आफैले गाली गर्छ अनि त्यसपछि नरिसाउ भन्छ।
रोक न अब चुप्पो त लाग अब। ल ल त गाइज, अहिले चाहिँ हामीहरू यहाँ आइसकेका छौँ होइन। भन्न त अघि मैले भनिसकेको हो, ल आफूले पनि भन त एकचोटि,
भन्दैन म झ्याउला मलाई, भन्दैन म झ्याउला मलाई। अहिले अफ गर्ने एकछिन मोबाइल,
एकछिन बोल न बेबी,
एकछिन मोबाइल अफ गर भनेको है, धेरै नाटक नगर्नु यहाँ मसँग। एकछिन मोबाइल अफ गर भनेको है, धेरै नाटक नगर्नु यहाँ मसँग। झगडा गरेर नदेखाउनु त्यहाँ उसमा भिडियोमा।
Really, nigga?
के हो?
नबनाउने भिडियो
अनि भिडियो अहिले बनाउने हो कि एकछिन अफ गर्नु मोबाइल।
अच्छा।
जामिन त। ल ल ल एकछिन बसौँ त। आज त गाइज दुई बुढाबुढीको खतरनाकै होला जस्तो छ होइन। सो अहिले चाहिँ माहौल एकदमै गरम भइरहेको छ होइन। अब यही माहौल गरम भएको बेलामा चाहिँ मैले अलिकति ड्रामा गर्नेवाला छु। एकैछिन रोक है, एकैछिन रोक, एकैछिन रोक। सो अब चाहिँ मैले क्यामेरा अफ गरिदिन्छु होइन, म चाहिँ क्यामेरै छुन्न कि। अनि उसले चाहिँ कसरी स्टार्ट गर्दो रहेछ, फ्रेस भएर स्टार्ट गर्ने भनेर भनिरहेको छ नि त होइन। सो अब let's see उसले चाहिँ कसरी स्टार्ट गर्दो रहेछ है त।
A few moments later.
वाह साथीहरू, यस्तो दामी ठाउँमा आएको छौँ नि हामी, कुरै छोडिदिनु है। अघि त बाहिरबाट हामीले घुमिरहेको ठाउँ भनेर भनेको थिएँ नि त मैले, तर यहाँ चाहिँ फुल फुलेको बेलामा यस्तो दामी हुन्छ कि यहाँको बगैँचा।
अच्छा।
हेर्नुहोस् है, यहाँ हेर्नुहोस् साथीहरू, एकचोटि तपाईँहरूले भन्नुहुन्छ नि होइन, फुल देख्यो भनेपछि पोजिटिभ भाइब्स आउँछ भनेर कतिजना लाग्छ साथीहरू हेर्न। वाह, म पनि पुरा पोजिटिभ भयो कि भए कि साथीहरू यो फुल हेरेर। हेर्नु त यहाँ, वाह कस्तो दामी छ, कस्तो दामी फुलै फुलको बगैँचामा आएको छौँ साथीहरू आज। अब तपाईँहरूले भन्नुहुन्थ्यो कि तपाईँ घरमा चाहिँ धेरै रहेछ खाली गमला, प्लिज फुल रोप्नु न भनेर भन्दै हुनुहुन्थ्यो होइन। हाम्रो चाहिँ फुल रोप्ने कति मन लाग्छ साथीहरू, तर हाम्रो घरमा धेरै चल्ला कुखुराहरू छ नि त, त्यसले खाइदिन्छ कि, त्यही भएर हो। तर केही छैन, फुलबारीमा आइएछ। बेबी, यो फुल देखेर कस्तो लाग्यो तपाईँलाई? कति दामी के
बोर भइरहेको छु म आज। आज झ्याउलाइरहेको क्या आज मलाई, आज झ्याउलाइरहेको क्या आज मलाई।
झ्याउ नलाउनु न बेबी, फुल हेरेर पोजिटिभ भाइब्स आएन किन?
अबे मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
आउने बित्तिकै अब ल्याङ ल्याङ गरिहाल्यो आफूले। अनि
अब फेरि मलाई नरिसा भनेर फेरि आफू रिसाउँछ कि, फेरि रिसाउँछ। राम्रोसँग बोल्नु न, राम्रोसँग बोल्नु न।
अच्छा, हमको सिखा रिया है।
हेर्नु यहाँ फुलहरू कस्तो दामी छ, येल्लो कलरको बेबी, हाम्रो येल्लो कलर फेभरेट होइन।
अब फेभरेट भयो भने के गर्नु, जिन्दगी यहाँ झन् भइसक्यो। अनि त्यसपछि जिन्दगी यहाँ झन् भइसक्यो।
क्या बोला तूने?
अनि त्यसपछि मजाले कति खुसी गराउँछु भनेर बुढीलाई यतातिर लिएर आएको। अनि त्यसपछि बुढी भनेको दिमाग खराब गराउने
आज यस्तै रिसाएर मात्रै भिडियो गराउने हो।
भयो छोड त,
त्यही धेरै नाटक गर्छ कि फेरि रिस उठ्छ अनि त्यही भएर फेरि। अनि म फ्रेस भएर राम्रोसँग बोलिरहेको छु, तपाईँ पनि राम्रोसँग बोल्नु न। यस्तै बनाउनु म पनि, यस्तै बनाउनु म पनि।
Women.
ओइ बेबी, बेबी भिडियो स्टार्ट गर्ने कि नै? भिडियो स्टार्ट गर्ने कि नै?
म गर्दैन भनेको छु, धेरै नाटक नगर फेरि। म गर्दैन भनेको छु, धेरै नाटक नगर फेरि। घुमाउने ठाउँमा ल्याएर अनि त्यो आफूले नरिसाउने भनेर भन्छ, अनि नरिसाएर भिडियो गर्दा पनि फेरि आफै रिसाउँछ।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
अनि सुरुमा को रिसाएको ल भन त, सुरुमा को रिसाएको?
अनि सुरुमा म रिसाए पनि त फेरि तपाईँले नरिसाउने यस्तो ठाउँमा आएपछि भनेर भनेपछि मैले मानेन। अनि म फ्रेस भएर यस्तो राम्रो फुलहरू देखेर स्टार्ट गरिरहेको छु, अनि फेरि आफै बोल्दैन फेरि राम्रोसँग।
ल्याङ ल्याङ नगर के, सुरुमा आफू नै रिसाएको थाहा छ किन? भिडियो स्टार्ट गर ल, भिडियो स्टार्टमै छ यहाँ, स्टार्ट गर ल, राम्रोसित स्टार्ट गर, नत्र भने म हिँडिदिन्छु है।
तपाईँ राम्रोसँग आएर फकाएर बोलेको हुन्छ त नि, आएर एकैचोटि खाम्ला जस्तो गरेर बोल्छ नि। म अप्रेलले भिडियो स्टार्ट गर्छु नि, म अप्रेलले भिडियो स्टार्ट गर्छु नि।
भिडियो अनमा छ के पागल।
अन्न भए पनि के चोर्यो त, अन्न भए पनि के चोर्यो त? फाल्ने सबै कसले रेकर्ड गर्ने भने त रिस उठेको बेलामा राम्रोसँग आएर बोल्ने बेलामा पनि आफै फेरि चरक चरक च्यात्ते जस्तो गर्छ, अनि रिस उठ्दैन त नि।
अब नरिसाउ भयो,
तैँले भन्ने बित्तिकै हुन्छ त नि नरिसाउ र रिसाउ। तैँले भन्ने बित्तिकै हुन्छ त नि नरिसाउ र रिसाउ।
नरिसाउ के। अब मैले स्टार्ट गर्दैछु यहाँ, ल्याङ ल्याङ नगर है, ल्याङ ल्याङ नगर। अब यस्तै पारा हो भने मलाई होइन, म फेरि हिँड्न बेर लाउँदैन नि फेरि, म फेरि हिँड्न बेर लाउँदैन नि फेरि।
अरे तू जा रही।
हिँडे हिँडे भइगयो त नि, म हिँडेर जान सक्दैन? हिँड्न सक्दैन।
हो हिजो अस्तिदेखि मैले बेहोरा हेरिरहेको छु है बेबी, हिजो अस्तिदेखि मैले बेहोरा हेरिरहेको छु, पारा हेरिरहेको छु, आफ्नो यो ठिक लागिरहेको छैन है मलाई। हिजो अस्तिबाट हो आफूले मलाई पिट्न लागेको, थाहा छ कि थाहा छैन? हो यस्तै जोइ भयो भने त म त छोडेर हिँडिदिन्छु कि म यस्तै पारा हो भने त। हो यस्तै जोइ भयो भने त म त छोडेर हिँडिदिन्छु कि म यस्तै पारा हो भने त।
धमकी किसको देता है? धमकी किसको देता है साला? वहीं पहुंचा दूंगा जहां से पैदा हो गया। धमकी किसको देता है साला?
अब चुप्प लाग, म यहाँ भिडियो स्टार्ट गर्दैछु, चुप्प लाग। यत्रो आजको यो भिडियो कति ठाउँमा काट्ने हो? 10 ठाउँमा काट्ने हो? नाटक बेसी गरिरह पातकियाइमै।
क्या बोला तूने?
पातकियाइमै।
के बोले भाइ? अब के बोले? के बोले?
सो ल त साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ घुम्ने ठाउँमा पनि आइसक्यौँ। अब मेरो बुढीले हजुरहरूलाई अब भन्यो होला होइन, राम्रो ठाउँ यस्तो ठाउँ उस्तो ठाउँ, तर वास्तवमा उसलाई मन नपरेको ठाउँ हो होइन। अब उसलाई चित्तै नबुझेको ठाउँ हो। अब यति राम्रो ठाउँमा लिएर आउँदा पनि अब उसलाई चित्त बुझ्दैन साथीहरू। उसलाई अब के गर्ने, कस्तो ठाउँमा लगेर जाने त? यसलाई त अब स्वर्गको मा लगेर जानु पर्यो, पुरा परीहरू बस्ने ठाउँमा, पुरा परीहरू बस्ने ठाउँमा,
तँ धेरै बकवास नगर है केटा, तँ धेरै आफ्नो लिमिटमा रह त।
पुरा एकदम राम्रो हुने ठाउँमा लगेर जानु पर्यो। अनि बल्ल ऊ त खुसी हुने भयो, वा मेरो बुढा गर्थ्यो होला, वा मेरो बुढा गर्थ्यो होला होइन। अब यस्तो ठाउँमा लिएर आउँदाखेरि, यति राम्रो ठाउँमा लिएर आउँदाखेरि अरू दुनियाँ केटीहरूलाई लिएर आएर आएको भइदिए कति खुसी हुन्थ्यो होला, है मेरो बुढा मेरो डार्लिङ भन्थ्यो होला। तर मेरी बुढीलाई त
के होइन बारे म खुसी भएको छु। यहाँ सबै फुल पनि कति राम्रो राम्रो फुलिरहेको रहेछ, म चाहिँ खुसी भएको। केही मान्छेहरू
खुसी भएको थियो, खुसी भएको त त्यही देखिन्थ्यो नि त अघि होइन, खुसी भएको त अघि त्यो देखेन होइन, बेहोरा त देखाइहालेँ नि।
किन यसरी बोलेको कि मान्छे आज?
पारा मलाई ठिक लागेन कि यो बेहोरा मलाई ठिक लागेन, यो थुतुनो अलिकति सम्हालेर बस्ने, यो थुतुनो अलिकति सम्हालेर बस्ने, यो थुतुनो नचाहिने। यो बेला न बेलाको चल्छ क्या साथीहरू यो थुतुनो। म यो भिडियो यत्तिकै हालिदिन्छु है, यो भिडियो म काट्दैन, यो भिडियो
मान्छे आइरहेको छ नि, मैले भनिरहेको छु।
भाई आज ऑमलेट नहीं बनाऊंगा, तेल का ऑमलेट बनाऊंगा।
मान्छे आएको छन्
म भिडियो काट्दैन, म यस्तै हात छोड्ने भन्दा म त छोडिदिन्छु क्या कसम से। कुन दिन
छोडे भइगयो, छोड।
साँच्चै नै खोज्या हो,
अँ साँच्चै खोजेको।
किन देखाउनु पर्यो त यो भिडियोमा? ए लबीडबीवाला उ त्यो कपाल रे, हलानो कपाल रे, फलानो कपाल भनेर किन देखाउनु पर्यो? दुनियाँभरिको नाटक किन देखाउनु पर्यो? मान्छे मान्छे मलाई मतलब छैन। माया गरिन्छ खुलेर गरिन्छ, झगडा पनि गरिन्छ खुलेर गरिन्छ।
यस्तो ठाउँमा अहिले झगडा गर्न आएन को हुन् भनेर उ गर्छन् किन यहाँको हिँड्ने मान्छेहरूले?
अनि किन देखाउनु पर्यो त अहिले हात छोड्ने, मलाई पिट्ने, मलाई हान्ने, अनि यस्तै पारा हो भने त त्यो आफ्नो यो बेहोरा पनि देखाउनु पर्यो त, यो थुतुनो पनि त देखाउनु पर्यो नि त।
अलिक बिस्तारै बोल्नु भनेको के, बिस्तारै बोल भनेको के।
बिस्तारै बोल, बिस्तारै सिस्तारै हुन्न मेरो, रिस मात्रै उठाउने। मान्छेहरू आयो अरे, माया गरेको चाहिँ मान्छेहरूलाई देखाउने रे। राम्रोसँग स्टार्ट गरौँ है, अब यस्तो उस्तो गरौँ है भनेर भन्यो भने पनि अँ छैन, बेहोरा कति छैन साथीहरू, रिस मात्रै उठ्छ। मान्छे भएर के भयो, के हुन्छ मान्छे भए? माया गरेको पुरा दुनियाँलाई देखाउने, अनि त्यसपछि पुरा, अनि त्यसपछि झगडा गरेको चाहिँ कसैले नदेखाउने हुन्छ? झगडा गरेको पनि देखाउनु पऱ्यो नि त,
अच्छा।
झगडा गर्न आएको यहाँ, झगडा गर्न आएको यहाँ
तेरो बेहोरा कस्तो छ भनेर त्यो देखाउनु पऱ्यो नि त। मैले भिडियो स्टार्ट गरिरहेको थिएँ किन मजाले, मैले भिडियो स्टार्ट गरिरहेको थिएँ किन मजाले, मजा मजा
मान्छे जन्मिन्छ मान्छे जन्मिन्छ मान्छे जन्मिन्छ।
म यस्तै पारा हो भने म छोडेर हिँडिदिन्छु है, म यस्तै पारा हो भने छोडेर हिँडिदिन्छु। तेरो मलाई बेहोरा कति ठिक लागेन, म यस्तै पारा हो भने त छोडेर हिँडिदिन्छु कसम चाहिँ।
अहिले यहाँ को रहेछन् झगडा गर्न आएछन्, यहीँ मर्छन् कि झुन्डेर भनेर अहिले तिनीहरू अहिले मान्छेहरू दबाउन आयो भनेपछि बल्ल थाहा होला है।
मैले के भनिरहेको छु, भिडियो राम्रोसँग स्टार्ट गरौँ, अलिकति खुसी भएर स्टार्ट गरौँ है बेबी भन्दाखेरि मैले स्टार्ट गर्दा आफू बाङ्गिने, आफूले स्टार्ट गर्दाखेरि म बाङ्गिने, त्यस्तो गरेर चल्छ भिडियो?
धेरै नाटक गर्न पर्दैन।
म यो भिडियो जस्ताको त्यस्तै हालिदिने हो। तेरो बेहोरा यस्तो छ भनेर देखाउनु पऱ्यो नि त, थुतुनो राम्रो छैन भनेर देखाउनु परेन।
के गरेको छु मैले?
म केही काट्दैन।
अच्छा।
बेहोरा थुतुनो किन नगर्ने त?
रेकर्ड किन गरिराख्नु पर्यो? रेकर्ड किन गर्नु पर्यो त्यहाँ?
कस्तो राम्रो ठाउँमा लिएर आएको थिएँ, आफूलाई त चाहियो होला नि त स्वर्ग कि परी बस्ने ठाउँहरू, आफूलाई त चाहियो होला नि त स्वर्ग कि परी बस्ने ठाउँहरू। पुरै यस्तै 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 त बस्छन् स्वर्ग, यस्तै त बस्छन् स्वर्ग, यस्तै त बस्छन् स्वर्ग कि परी, यस्तै त बस्छ, यस्तै त बस्छ, यस्तै त बस्छ।
मान्छेहरूले नाटक गरेको मान्छे परबाट त्यसै नै
हो।
मान्छेले कसरी हेरेको मबाट?
अब मैले छोडेँ है,
छोड, जा जा जा, छोड छोड,
सम्बन्ध विच्छेद गर्ने, सम्बन्ध विच्छेद गर्ने, सम्बन्ध विच्छेद गर्ने। ल मेरो यो 4500को ब्याग हो यो मेरो, यसरी फाल्ने औकात छ आफ्नो? 4500को ब्याग हो यो।
धेरै नबोल, नबोल्नु, मैले भनिरहेको छु, अब नबोल्नु।
म त यो देखाउँछु, यो देखाउँछु हजुर, यो देखाउँछु, यो बेहोरा, यो बेहोरा देखाउँछु, म छोड्छु। माया गरेको चाहिँ दुनियाँलाई देखाउने, झगडा गरेको यस्तो पनि छ है, डार्क रूप यस्तो छ है म भित्रको पीडा भनेर त्यो कुराहरू देखाउनु परेन। खुबै मेरो सब सामानहरू फालेर त्यो चप्पल पनि फाल्यो साथीहरू, मैले किनिदिएको चप्पल अझ। यो हेर्नुहोस् चप्पल यसरी फाल्यो। सम्बन्ध विच्छेद हजुर, अब त डिभोर्स सक्यो। सम्बन्ध विच्छेद हजुर, अब त डिभोर्स सक्यो। जा त भाँडमा। आज त खतम भयो। म त साथीहरू यो भिडियो जस्ताको त्यस्तै हाल्ने हो, तपाईँहरूले हेरे हेर्नुहोस्, गाली गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, तर मेरो बुढीको थुतुनो अलिकति सही भएन, त्यही भएर चाहिँ मैले यो भिडियो जस्ताको त्यस्तै हालेँ है आज।
ओके।
जस्ताको त्यस्तै हालेँ। यस्तीलाई लगेर जानुपर्छ स्वर्ग कि परी बस्ने ठाउँमा। यस्तो राम्रो ठाउँमा लिएर आउँदा पनि चित्त नबुझ्ने यस्तोलाई, यस्तो राम्रो ठाउँमा लिएर आउँदा पनि चित्त नबुझ्ने यस्तोलाई, यस्तोलाई यस्तो राम्रो ठाउँमा लिएर आउँदा पनि चित्त नबुझ्ने। सम्बन्ध विच्छेद हजुर, यसरी हानेर चल्दैन, अब यसरी हानेर चल्दैन है, चल्दैन। सम्बन्ध विच्छेद भयो, अब सक्यो हाम्रो सम्बन्ध सक्यो साथीहरू, आजबाट आएर सक्यो सम्बन्ध,
I'm sorry, baby.
सक्यो है सम्बन्ध सक्यो। बेबी बेबी पनि के भन्ने, ओए केटी सम्बन्ध सक्यो, ओए केटी, ओ गेचे केटी सम्बन्ध सक्यो अब हाम्रो, ओ केटी के देखाएको यो मगरमच्छको आँसु के देखाएको यो, कसलाई देखाउनु खोजेको यो? यो मगरमच्छको आँसु झराएर हामी ओहो पग्लिने, म पग्लिने, म त पग्लिन्न हजुर, म त गाह्रो छ सम्झिने हो, म त पग्लिन्न। तेरो थुतुनो सही छ भने र यस्तो राम्रो ठाउँमा लिएर आउँदा पनि चित्त नबुझ्ने। ए म त हजारचोटि आइसकेँ अरे, म त टिकटक बनाउँदा आएको अरे, म त यो गर्दा आएको अरे, म त त्यो गर्दा आएको अरे, ए यताबाट म त त्यो गर्दा आएको अरे, ए यताबाट। हजुर हो, कहिले पनि नआएको जस्तो गरेर पुरा एक्साइटेड हुनु छैन, बुढाले अलिकति लिएर आएको छ भनेर सोच्नु छैन। अहिले त मगरमच्छको आँसु रोएर जित्न खोजेको कि मलाई, अझ रोएर कसरी हान्यो मलाई यहाँ, मैले किनेको चप्पल कसरी हान्यो मलाई, यहाँ लागेको थियो साथीहरू, यहाँ गर्ने के त, त्यो 4500 को ब्याग पनि फालिदियो कि मेरो अझ, यति महँगो, यति महँगो, यति महँगो ब्याग, अझ यति महँगो ब्याग पनि फालिदियो क्या अझ। रोएर कसलाई देखाएको, कसलाई देखाएको रोएर, कसलाई देखाएको रोएर? सम्बन्ध विच्छेद हजुर, सम्बन्ध विच्छेद, ब्रेकअप, अब ब्रेकअप। कसलाई देखाएको? खै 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 यो रोएर कसलाई देखाएको? सम्बन्ध विच्छेद, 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 विच्छेद। जाम हिँड हिँड हिँड, वडा कालाहरूलाई जाम हिँड। अब तर म सम्बन्ध विच्छेद गर्ने हो। ब्रेकअप, ब्रेकअप। तेरो यो रोएर है सेम्पति गेन नगर है, मैले भनिरहेको छु, रोएर सेम्पति गेन गरिरहेको छ है साथीहरू, यसले रोएर सेम्पति गेन। वास्तवमा यो मान्छे अघि नै तपाईँहरूले देखिहाल्नु पनि कस्तो थियो नि यसको बेहोरा, कस्तो देखाएको थियो नि यसले अघि रूप बेहोरा कस्तो देखाएको थियो, कस्तो देखाएको थियो अघि तपाईँहरू देख्नु भएको थियो? अँ रोएर सम्पत्ति गेन हो हजुर, होस् होस् होस्, भयो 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 भयो, आँसु नझारौँ, आँसु नझारौँ, खै खै खै, ल हेर्नु साथीहरू, रोएर सम्पत्ति गेन यसरी हुन्छ है, यसरी हुन्छ। सो रोएर सम्पत्ति गेन, ल हेर्नु साथीहरू, रोएर सम्पत्ति गेन यसरी हुन्छ है, रोएर सम्पत्ति गेन यसरी हुन्छ, रोएर। ए देख्नुभयो, देख्नुभयो, रोएको मान्छे यसरी हान्छ, रोएको मान्छेले यसरी हान्छ, देख्नुभयो तपाईँहरू, देख्नुभयो, देख्नुभयो? ए मेरो यो आइफोन, मेरो यो आइफोन फाल्यो साथीहरू, देख्नुभयो? रोएको मान्छे यस्तो हुन्छ, यति महँगो आइफोनको कुनै भ्यालु भएछ के त, कतै भ्यालु छ, त्यो रोएर देखाउने रे अझ। हजुर हिँड हिँड हिँड, ब्रेकअप गरिहाल्ने, तर म सक्यो, सम्बन्ध सक्यो हजुर, हिँड हिँड, अबदेखि त तेरो मेरो डिभोर्स, हिँड हिँड, अब आज त डिभोर्स, यसै डिभोर्स उसै डिभोर्स, रुनु पर्दैन, रुनु पर्दैन, रुनु पर्दैन। के खान रोको, के खान रोको, हँ के खान रोको? म सकिनँ साथीहरू, अब मैले क्विट गरिदिएँ, म सकेन, म सकेन, म सकेन। मैले मजाक गरेको बेबी, मैले मजाक गरेको, मैले मजाक गरेको बेबी।
मैले मजा गरेको, आज ब्रेकअप डे हो। आज ब्रेकअप डेमा मैले मजा गरेको मेरो बाबुलाई। Sorry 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 sorry. कसले गर्छ डिभोर्स मेरो बेबीलाई, कसले गर्छ? कतै अरे रोएर सम्पत्ति गेन हुँदैछ है साथीहरू, यहाँ रोएर सम्पत्ति गेन हुँदैछ। मैले मजा गरेको बेबी, म सक्दिनँ कि अब धेरै नरौ। मैले मजा गरेको अब पागल, मैले मजा गरेको कि आज डिभोर्स डे। अरे डिभोर्स डे भन्न आउँछ, आज ब्रेकअप डे हो के? कस्तो भुलेको ओ हेर न फेरि। अब रोएर सम्पत्ति गेन हुँदैछ है साथीहरू, यहाँ रोएर सम्पत्ति गेन हुँदैछ, सबै मलाई थाहा भइसकेको छ, रोएर सम्पत्ति गेन हुँदैछ। बेबी प्लिज माफ गरिदेऊ, सरी सरी बेबी, म उठबस गर्छु, सरी सरी सरी। ल 1 2 3।
हुन्छ हुन्छ।
सरी के सरी, कस्तो फ्रेस मुडमा लिएर आएको थिएँ मैले। म तपाईँहरूले होइन साथीहरू प्र्याङ्क स्र्याङ्क यताउता भन्नुहुन्छ, त्यही भएर हो कि म पनि बेला बेलामा जोसिन्छु र मात्रै हो। मेरो बुढीलाई अबदेखि म रुवाउने प्र्याङ्क गर्नेवाला छैन। बेबी सरी के, सरी सरी सरी, मलाई माफ गरिदेऊ, sorry sorry baby, sorry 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 baby, sorry sorry. So guys, आजको प्र्याङ्क चाहिँ म माथि नै भारी परिसकेको छ होइन। मैले धेरै नराम्रो काम गरेको छु, मलाई थाहा छ। बेबी प्लिज मलाई माफ गरिदेऊ, सरी सरी बेबी। अरे अरे बेबी सरी बेबी, बेबी मजाक हो के बेबी, मजाक हो के साँच्चै बेबी, मजाक हो के? अरे बेबी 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 मजाक हो के, मजाक गरेको के साँच्चै, मजाक गरेको हो कि बेबी? बेबी मजाक गरेको थिएँ कि मैले, आज ब्रेकअप डे हो कि मैले मजाक गरेको। Please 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 baby baby please, मैले मजाक मात्रै गरेको के बेबी, प्लिज मैले मजाक गरेको के, मैले मजाक गरेको कि, मैले मजाक गरेको थिएँ कि बेबी, मैले मजाक गरेको थिएँ कि, यसरी कहाँ दौड्छन् कि, मैले मजाक गरेको थिएँ कि, नजाऊ न छोडेर प्लिज,
अघि आफूले छोड्छु भनेको नि त नि।
मजाक गरेको,
भयो भयो भयो, अघि छोड्छु भन्नु नि।
मैले मजाक गरेको, मजाक गरेको के, मजाक गरेको के बेबी। सरी सरी के सरी, छोड्दैन के, 7
अघि भनेको नि।
जुनीसम्म सँगै हुने कसम खाएको छु मैले। कहाँ छोड्छु? अघि त्यो मजाकमा भनेको के, अब मजाकमा पनि भन्दिनँ कि त्यस्तो, अबदेखि मजाकमा पनि भन्दिनँ। आज मैले हाम्रो भ्युवर्सहरूलाई अलिकति केही तडक भडक गर्छु भनेर भनेको थिएँ, प्रमिस गरेको थिएँ कि अबदेखि चाहिँ आफूलाई छोड्छु पनि भन्दिनँ ल, मजाकमा पनि भन्दिनँ, अबदेखि भन्दिनँ, अबदेखि भन्दिनँ।
भन्थ्यो त अघि त भन्यो नि त।
सरी, यस्तो राम्रो मान्छे रोएको सुहाउन्न त बेबी,
रुवाएको त
सुहाउन्न कि बेबी, यस्तो राम्रो मान्छे रोएको। खै यता हेर त, खै यहाँनिर के रहेछ कि मेरो बुढीको, खै यहाँनिर पनि के लागेको रहेछ कि, यतापट्टिको गालामा पनि के लागेको जस्तो छ, खै ओठमा के लागेको रहेछ।
भयो
सरी कि आज ब्रेकअप डे हो।
केही होइन,
अस्ति त केक डेमा त केक हानेको थियो त बेबी। सरी कि sorry baby, sorry sorry baby, I love you baby, I love you.
भयो त्यो नाटक गर्नु पर्दैन। दुनियाँभरि भन्नु त भन्दैन।
नै मजा गरेको के क्यों न आज यो ब्रेकअप डेमा चाहिँ अलिकति रमाइलो वेमा भन्दा पनि अलिकति प्र्याङ्क गरेर एक्सट्रिम वेमा लगेर जाउँ न त, कस्तो हुँदो रहेछ अनि मेरो बुढीले के सोच्दो रहेछ भनेर होइन। मलाई थाहा छ उसले मलाई छोड्नदेखि एकदमै धेरै डराउँछ, एकदमै धेरै माया गर्छ। म पनि त्यस्तै नै हो, किनकि म पनि रुई रुई पाएको मान्छे हो नि त।
अब उसलाई गुमाउँदाखेरि एकदम धेरै नै डर लाग्छ। अब यो कुरा सुन्दाखेरि नै डर लाग्छ कि यो कुरा आफ्नो मान्छेले भन्यो भने त झनै धेरै नै हर्ट हुन्छ नि त होइन, कि अब यति धेरै माया गरिरहेको छौँ, यति धेरै सँगै भइरहेको छौँ होइन, अनि एक्कासी अब यस्तो भन्दाखेरि अबदेखि छुटौँ, अबदेखि नबसौँ, तर म सम्बन्ध विच्छेद गरौँ, डिभोर्स गरौँ भनेर भन्यो भने त अभियसली एकअर्कालाई नराम्रो लाग्नु पर्ने कुरा त हो नि होइन। अब यति धेरै माया गर्छ उसले मलाई, अब उसले माया गरेर त अब यस्तो कुराहरू सुन्दाखेरि नराम्रो लागेर रोयो नि त होइन। सो त्यही भएर मैले उसको माया पनि बुझेको छु र उसको सबै कुराहरू बुझेको छु। त्यही भएर अलिकति रमाइलो वेमा त्यो लगेर जाउँ भनेको थिएँ। I know अलिकति एक्सट्रिम भयो होला। अनि कसरी सोचेँ कि बुढा अलिकति रिसाउने बित्तिकै यो मान्छे रिसायो भनेर कसरी सोच्नु भ्याएको कि बुढाले मजाक पनि गर्यो होला भनेर नसोच्ने। बुढाको मजाक त गयो,
अनि मजाक त लिमिटमा गरिन्छ नि त, आफूले क्रस गर्यो नि त, अनि त्यही भएर हो
बुढा त हाँसिरहनु पऱ्यो त्यसो भए।
हाँसिराख्नु पऱ्यो नि।
ए ल ठिक छ। अनि कहिले कसो बुढाको मन दुख्यो भने के गर्ने होला त?
मन दुख्यो भने पनि दुख्छ नि।
पनि हाँसिराख्नु पऱ्यो। गाह्रो छ साथी, जिन्दगी गाह्रो छ। मलाई कति माया गर्छौ?
गर्दैन।
ल मेरो होइन,
होइन,
कसको हो त?
जसको होस् जसले लाग्छ त्यसै।
मैले लगेछु त, मेरो नि, मेरो नि, मेरो नि। एकचोटि I love you भन्नु न,
भन्दैन मजा होला।
एकैचोटि। I love you
नभन्नु त,
baby, I love you एकचोटि।
नभन्नु ब होइन
मेरो होइन, होइन मेरो होइन।
हो उ त्यो फुल ल्याएर दिनु।
ओके, आफै भन्छ कि बिचरा, म पनि कस्तो बुद्धु हो कि बुद्धु काम न काजको। अब यहाँ फुल टिप्न अलाउ छ कि छैन साथीहरू? यति राम्रो फुल टिप्न पनि लोभ लाग्छ यार। सरी है, जस जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, यदि हजुरहरू सामु हाम्रो यो भिडियो पुगेको छ भने कृपया मलाई माफ गरिदिनु होला। मैले मेरो बुढीलाई खुसी बनाउनको लागि यो फुल टिप्दैछु। एउटा फुलले कसैको मुस्कान आउँछ भने त्यो फुललाई चाहिँ राम्रो वेमा गएको भनेर सोच्नु होला होइन, अब गलत वेले टिपेको हो भनेर नसोचिदिनु होला प्लिज। सो अहिले चाहिँ म मेरो बुढीलाई baby I love you,
Thank you so much,
thank you so much होइन क्या, I love you too.
I love you too.
खै यो फुल यहाँ सिउरिनु पर्छ मेरो बुढीलाई, यस्तो फुल जस्तो महारानीले रोएको सुहाउँछ। सो आज ब्रेकअप डेमा चाहिँ अलिकति प्र्याङ्क हो, सरी माया, मलाई माफ गर।
ठिक छ, प्र्याङ्क हो, मजाक गरेको भनेपछि ठिक छ।
अनि
साँच्चीकै हुन्थ्यो भनेपछि अहिले यहाँ के हुन्थ्यो के हुन्थ्यो,
के गर्थ्यौ बेबी?
के गर्थे के गर्थे सोच्न पनि सक्दैन।
अप्सनै छैन है, नो अप्सन। फेरि अब रुन लाग्यो, फेरि
छोड्छु भन्छु
कहाँ छोड्छु, 7 जुनीसम्म सँगै हुने कसम खाएको छु अनि।
दे
ल अब भयो फेरि। अहिले चाहिँ मैले रुवाएन है साथीहरू, फेरि गाली गर्नु होला नि, यसमा चाहिँ मलाई गाली गरेको मन नपर्ला नि। अब भयो, अब त मैले गाली खान्छु नि बेबी, यस्तो गरेँ भने त छोड्दैन के, छोड्दैन के, मजाक गरेको के। मम्मी मलाई माफ गर बेबी, छोड्दैन के, छोड्दैन बेबी। गाह्रो छ, लाउ ल एकछिन रो। अनि नरो भन्दा रुन्छौ त नि, नरो के बेबी। अहिले मैले यति धेरै गाली खान्छु होला आज, मैले यति फटा काम गरेछु, अनि छोड्दैन के। पुरै संसार एकजुट हुँदा पनि आफूलाई मैले छोडेको थिएन भनेपछि अब यस्तो अहिले त सुखको दिन छ नि त, कति कुराहरू हामीले फेस गरेको छौँ, कति कुराहरू हामीले भोगेको छौँ, कस्तो कस्तो कुराहरू हामीले गरेको छौँ होइन। तिनी कुराहरू त्यति धेरै कुराहरू कटाएर आउँदा त्यति धेरै गाह्रो सिचुएसनमा त मैले आफूलाई छोडिनँ भने अहिलेको यो सिचुएसनमा मैले आफूलाई छोड्छु जस्तो लाग्छ र? नेभर। जिन्दगी धेरै लामो छ,
नछोरी पनि भन्दा पनि पिर लाग्छ त नि।
मलाई थाहा छ, म बुझ्छु।
धेरै माया गर्छु। रुने होइन, अब फ्रेस हौ। अब एक दुईवटा भिडियो पनि बनाऊँ, टिकटक भिडियो। सो अब मैले मेरो बुढीलाई रुवाएको छु साथीहरू, हल्का अब फ्रेस गराउँछु। र अनि आजको यो प्र्याङ्क पछि चाहिँ मैले मेबी यस्तो प्र्याङ्कहरू चाहिँ गर्दिनँ होला, मैले गरे पनि अब गर्दिनँ होला, मेबी प्र्याङ्कहरू चाहिँ धेरै नै गर्दिनँ होला। एकदमै धेरै नै नराम्रो लाग्छ कि मलाई आजभोलि यस्तै यस्तै कुराहरू गर्न गाह्रो भयो। I love you baby. भयो, कुल डाउन कुल डाउन, नरो अब बेबी। ओ कहाँ जान लाग्यो अहिले?
लोग्दैन।
जान्दैन। उफ, गाह्रो भयो साथीहरू, मलाई पनि नराम्रो लाग्यो। बाप रे बाप, के भयो के भयो साथीहरू, आजको दिन त यस्तो झ्याउ लाग्दो भयो नि है। अब बिहान बिहानै त्यस्तो भयो नि त, सो त्यही भएर चाहिँ यस्तो झ्याउ लाग्दो भयो कि मेरो पनि टाउको कस्तो भारी बनायो कि। आजको यो प्र्याङ्कले गर्दा झ्याउ लगाउने मात्रै भयो साथीहरू, न केही गर्नु मन लागिरह न केही गर्नु मन लागिरह, वाक्क लाग्यो। मान्छेले भन्छन् नि बिहान जस्तो भयो अनि दिनमा जस्तो भयो त्यस्तै जान्छ पुरै दिन भन्छन् नि, हो त्यस्तै भयो जस्तो छ क्या आज। न मेरो बुढी केही बोल्न मन गरिरहेछ, न म केही बोल्न मन न म केही बोल्न मन गरिरहेको छु। त्यत्तिकै अल्यास परेको भएको छ दिन।
तपाईँले हिजोबाट सोचेको थियो प्र्याङ्क गर्छु भनेर?
सोचिरहेको थिएँ, कमेन्टहरू पनि आइरहेको थियो नि त, त्यही भएर अब गरिहालेँ। गर्दाखेरि चाहिँ अहिले आफैलाई पनि अलास भयो।
म फेरि त्यो कुराहरू नोटिसै गर्न पाएन। अब घरमा त्यो झाडी सफाइहरू चलिरहेछ नि त, अब त्यो भएर नि अब बिहान अब उठ्ने बित्तिकै झाडी सफाइ गर्न यताउता गइन्छ, अनि त्यसपछि थाकिन्छ नि त त्यो सब कुराहरूले गर्दाखेरि, अनि त्यहाँतिर ध्यानै गएन कि। अब फ्री भएको भएदेखि त अस्तिसम्म त अब फ्री भइन्थ्यो, यताउता भइन्थ्यो र कमेन्ट हेर्ने यताउता के छ कस्तो छ अपडेटहरू लिने गरिन्थ्यो। अहिले अब त्यो जङ्गलको कामले गर्दाखेरि अरू कुरामा ध्यान गइरहेको छैन कि, अनि त्यो भएर नि थाहा पाइएन साथीहरू।
यस,
अब ठिकै छ, अब प्र्याङ्क भइहाल्यो, अब प्र्याङ्कको लागि यो गरेको होइन। अब हामीले अब प्र्याङ्कको लागि यस्तो गरेछ भने त्यो कुरामा मन दुखाएर बसेर पनि भएन, किनकि हामी भिडियो बनाउने मान्छे भइसकेपछि कहिले कसैको मन कहिले कसैको मन दुखाइन्छ, अब
कहिले खुसी भइन्छ, कहिले रोइन्छ, कहिले दुखाइन्छ।
कहिले रुवाइन्छ।
तर मलाई चाहिँ अब रुवाउन मन पर्दैन आजभोलि होइन साथीहरू, अब एकदम धेरै नै नराम्रो लाग्छ। सो अब रुवाइहालेँ, I'm sorry, धेरै माया गर्छु, छोड्दिनँ, सो don't worry.
तर मलाई फेरि के कुरामा पिर लाग्यो भनेपछि त्यो डिभोर्स गर्ने भनेर भन्यो नि त, डिभोर्स गर्ने भनेपछि अनि हुन्छ नि,
अब यस्तो हो नि त, गर्लफ्रेन्ड बोयफ्रेन्डको पो ब्रेकअप हुन्छ त नि, हाम्रो अब ब्रेकअप गरेको सुहाउँदैन। ब्रेकअप भनेपछि सायद हिन्ट्स पनि जान्छ कि भनेर अलिकति बेला बेलामा त फुत्किरहेको थियो मेरो ब्रेकअपवाला साउन्ड, तर ब्रेकअप भन्दाखेरि झ्याप्प उसको नोटिस हुन्छ कि, किनकि उसले हेरेको छ, हेरेपछि याद पाउँछ कि भनेर ब्रेकअप नभनेर डिभोर्स या सम्बन्ध विच्छेद भनिरहेको थिएँ।
डिभोर्स हुन्छ।
अनि भन्दा भन्दा के के बोले के के बोले साथीहरू, मलाई पनि याद छैन साथीहरू, कहीँ कतै गल्ती भयो भने माफ गर्नु होला। अब जस्तो
तर अब यस्तो हो नि त बेबी, अब अरू बेलामा अब यसरी डिभोर्स गर्ने तँलाई छोड्छु यो गर्छु ऊ गर्छु भन्ने शब्द आउन्न नि त। अब भनाभन त हुन्छ बुढाबुढीको, ठस्याक ठुचुक हुन्छ, ठस्याक ठुचुक भए पनि त्यस्तो त्यो रुखो शब्द बोलिन्न नि त। अनि त्यो भएर अनि त्यसपछि अब एकासी त्यसरी बोल्यो भनेपछि त्यो कुराहरू उसले त्यो ठुलो स्वर लगाउने बित्तिकै पिल्लाइहाल्ने कि फेरि केटी मान्छेको फेरि यही हुन्छ कि फेरि केटी मान्छे अब मैले कति प्याक्ट पुट्ट गरेर आउँछु, ठुलो स्वर बनिरहेको हुन्छु नि त, तपाईँसँग बोलिरहेको हुन्छु।
त्यही हो,
अब त्यो कस्तो हुन्छ भने आफूले बोल्दा देखिन्न, अब बुढाले चाहिँ अलिकति ठुलो आवाज लगायो भने चाहिँ त्यहाँ फेरि चित्त दुखिहाल्छ कि साथीहरू, त्यस्तो हुने कि।
त्यही हो। अब छोरी मान्छेलाई रुनको लागि धेरै ठुलो कुराहरू चाहिन्न, उनीहरू सानसानो कुरामा नै रुन्छन् र सानसानो कुरामा खुसी पनि हुन्छन् साथीहरू होइन। सो अनि छोरा मान्छेलाई रुनको लागि चाहिँ धेरै ठुलो कुराहरू चाहिन्छ। यदि उनीहरू रुँदै रोएको छैनन् भने मनमा धेरै कुराहरू लुकाएर राखेको हुन्छ नि त। अनि पहिला पहिला मलाई पनि त्यस्तै नै भइरहेको थियो, मैले पनि अब बिस्तारै बिस्तारै सबै कुराहरू बुझ्दैछु साथीहरू। अब त्यही हो, गाली मन खोलेर चाहिँ नगर्नु होला है, अलिअलि आफ्नो सम्झेर गर्नु होला, ताकि भोलिको दिनमा पनि भिडियो लिएर आउनु छ होइन, हजुरहरूलाई एन्टरटेन गर्नु छ, हजुरहरूलाई रमाइलो गर्नु छ, हजुरहरूको डिमान्ड हो नि त यो त। हजुरहरूले माया गरेर यो गर्नु नि त, पहिला मेन च्यानलमा त्यस्तो गर्नुहुन्थ्यो, यस्तो गर्नुहुन्थ्यो, आजभोलि खोइ त छैन त दाइ भनेर भन्नुभएको थियो होइन, कमेन्ट गर्नुभएको थियो। त्यो कमेन्ट हेरेर चाहिँ आज अलिकति कहाँबाट पागलपन्थी गर्न मन लागिहाल्यो। मेरो बुढी रोएको देखेर मैले सकिनँ, कन्टिन्यू गर्नै सकिनँ मैले।
केही छैन साथीहरू, अब भिडियो हो, अब तपाईँहरूको कमेन्ट तपाईँहरूले भनेअनुसारको गरेको हो होइन, त्यो कुरालाई चाहिँ धेरै ठुलो चाहिँ नबनाइदिनु होला। अब केही छैन, हामी बुढाबुढी हो, सबैभन्दा ठुलो कुरा भनेको होइन। कहिलेकाहीँ अब रुवाउनु पनि पर्छ एकअर्कालाई होइन, कहिलेकाहीँ रुवाउनु पर्छ, कति माया मात्र गरिराख्ने, कहिलेकाहीँ रुवाउनु पनि पर्छ, कहिलेकाहीँ रुनु पनि पर्छ एकअर्काको लागि होइन त। हिजोको दिनमा रोइ रोइ पाएको मान्छे आज अलिकति रुवाइदिँदैमा के फरक परेर साथीहरू, केही छैन। अब लेट is के भन्छ है गाँठे त्यो के इङ्ग्लिस पनि Let's see अब अरू भिडियो हेर्दै जानु होला।
Let's see.
अब त्यस्तो नराम्रो कमेन्ट मेरो बुढोलाई चाहिँ नगरिदिनु होला। मेरो बुढोलाई तपाईँले नराम्रो भन्नुभयो भने मलाई पनि नराम्रो लाग्छ। अब केही छैन। अब
नै ठिकै छ। अब उहाँहरूले अब आजको भिडियोमा जति मन खोलेर गाली गरे पनि ठिकै छ होइन, किनकि अब भोलिको भिडियोमा त माया गर्नु होला नि त।
हो
सो त्यही भएर चाहिँ साथीहरू आज चाहिँ मैले हजुरहरूले भनेको कुरा पुरा गरेँ मैले, तर आजको दिन पुरै खराब गयो कि मैले केही गर्न सकेँ छैन। सो गाइज एक दुईवटा टिकटक पनि बनायौँ हामीले होइन। सो अब चाहिँ हामीहरू यहाँबाट जान्छौँ, धेरै कुराहरू यहाँ देखाउन पनि पाएनौँ साथीहरू। अब यो ठाउँलाई चाहिँ ढकेरी पार्क भन्छ होइन, हाम्रो यहाँ कोलपुरदेखि नजिकै नै छ होइन। सो त्यही भएर चाहिँ यहाँ त जति बेला पनि आउन सकिन्छ नि त, त्यसैले अब कुनै दिन टाइम निकालेर मजाले फ्री भएर चाहिँ फ्रेस माइन्डमा चाहिँ आउनेछौँ साथीहरू यहाँ, अनि मजाले घुम्नेछौँ, मजाले टिकटक फोटो भिडियो सबै कुराहरू बनाउनेछौँ। आज त अब त्यही प्र्याङ्कले अलिकति गरायो होइन। सो अब चाहिँ यहाँ मेरो बुढी रेडी भइसकेको छ, जाने हो त baby? Sorry,
it's okay.
I love you,
अब धेरै भन्ने होइन कि फेरि आँखा लाग्छ।
I love you, I love you,
I love you too. ल साथीहरू अब चाहिँ जान्छौँ होइन। बिचरा प्र्याङ्कमा रुने म, रुवाउने मेरो बुढा, अनि त्यसपछि मेरो बुढाको नै मुड अफ भयो झन् धेरै। आइएम त एक्टिभ भइसकेँ किनकि साथीहरू होइन, किनकि प्र्याङ्क is prank के, प्र्याङ्कमा जे पनि चल्छ। एकछिन चाहिँ मन दुख्छ हो थाहा छ होइन, एकछिन आधी घन्टा जति चाहिँ आफूले आफूलाई गरेर काम बनाउनको लागि, त्यो कुराबाट मुभ अन हुनको लागि टाइम लाग्छ, एकछिन आधी घन्टा जति, त्यसपछि चाहिँ फ्रेस भइहालिन्छ होइन। अब मेरो बुढाले साँच्चीकै गरेको होइन नि त, प्र्याङ्क हो, साँच्चीकै गरेको भए त आज त कसको हड्डी पो भाँचिन्थ्यो थाहा छैन, तर प्र्याङ्क हो, it's okay.
sorry.
अब चाहिँ जानुपर्छ घर, अब धेरै चाहिँ धेरै त्यो कुरामा नडुबौँ होला। ल साथीहरू, ल त साथीहरू अब चाहिँ हामी घर लागेको हो। हामी घर चाहिँ टाइममा जानुपर्छ किनकि यहाँ बिचमा ठुलो जङ्गल पर्छ नि त, जङ्गलमा चाहिँ बाघ भालुको डर हुन्छ, त्यो भएर चाहिँ हामी टाइममा घर पुग्यो भने सजिलो हुन्छ हामीलाई पनि होइन, ढुक्क हुन्छ नि त, त्यो भएर चाहिँ चलेको साथीहरू अब चाहिँ घरतिर।
लौ त साथीहरू अहिले चाहिँ घर पनि पुगियो होइन। आमा आज त मैले नातिनीलाई रुवाइदिएँ त।
हजुर हो र, ठिक भयो।
ल हेर,
यो त अब रुनु त पर्छ त, कहिले दिनको हाँसेर हुन्छ त।
ल हेर, मलाई माफ गर्नु होला है, मैले तपाईँको नातिनीलाई रुवाएँ,
ल ल ल ल हजुर ल, माफ गरेँ।
माफ गर्नुभयो कि नै? कि त्यही चक्कुले हान्ने विचारमा हुनुहुन्छ?
नै हान्दैन,
राति सुत्ने बेला रेट्ने त होइन,
नै रेट्दैन। म त खसी बाख्रा कहीँ भेट्छु ल,
रिस उठिन मान्छे रेट्दिनँ।
रिस उठेर मान्छे रेट्दैन, डर नमान्नु।
ल त साथीहरू अहिले चाहिँ घर पनि पुग्यो होइन। अब आज जे जस्तो भए पनि भयो, आजको दिन चाहिँ गयो।
गयो जो नै नै केही हो र।
आज के भयो आमा थाहा पाउनुभयो? त्यहाँ थाहा पाउनु भएन? अब यो भिडियो आएपछि थाहा पाउनुहुन्छ। आज उल्कै भयो। के भयो आमा? गोपी कुहिया ल्याउने मात्रै भएछ कि गोपी त कुहिएछ साथीहरू।
कुहिएछन् यस्तो के खाने हजुर?
आमा तपाईँको यो टोपी कतातिर ढल्क्या यो?
यो खै पश्चिम भनौँ कि पूर्व भनौँ कि उत्तर भनौँ कि दक्षिण भनौँ कि, यो टोपीको केही ठेगानै छैन हजुर।
यो टोपीले पनि दिनबारै खोजा रहेछ।
यो जता मुन्टो फर्कायो उतै फर्किन्छ यो टोपी। यो टोपीको हालतै यस्तै छ। यो हेर्नुहोस्, यो इसारा बारे चल्छ यो टोपी।
सो साथीहरू आजको भिडियोमा चाहिँ मैले जे जति काम गरेँ मैलाई नै झ्याउलाएर बसिरहेको छु म होइन। सो आएर चाहिँ घरमा यताउता काम गऱ्यौँ, त्यही जङ्गलको कामहरू थियो, फेरि कति देखाउने भनेर चाहिँ देखाएनौँ। अनि घरको यताउता लल्याङ फल्याङ थियो र बेबी। अनि आज चाहिँ कस्तो लाग्यो त मैले यसरी प्र्याङ्क गर्दाखेरि?
कस्तो लाग्यो त्यसको रियाक्सन त हजुरहरूले देखिसक्नुभयो साथीहरू होइन। अब
के सोचेको थियौ? लाइक अब एक्कासी रिसायो जस्तो लागिरहेको थियो कि कस्तो?
मलाई चाहिँ कस्तो लाग्थ्यो भनेपछि अब अस्ति नै तपाईँ बिरामी हुने बेलामा झरक झरक रिसाउँथ्यो नि त, हामीले दबाई गर्नुभन्दा अगाडि यस्तै यस्तै खालको रियाक्सनहरू हुन्थ्यो कि उसको। अब त्यो कुरा त हामीले अब क्यामेरामा पो नदेखाएको त नि, रियाक्सन त यस्तै हुन्थ्यो साथीहरू, जरङ जरङ रिसाउने कुराहरू नबुझ्ने झगडा गर्ने त्यो टाइपको हुन्थ्यो होइन। अनि दबाई खाइसकेपछि उतै जो चाहिँ पहिलाको मान्छे थियो एकदम धेरै शान्त, अब सबै कुराहरू काम भएर चाहिँ म्यानेज गर्ने त्यो खालको थियो नि त। अब फेरि अहिले यस्तो भयो, आमामा अब के भयो, फेरि एक्कासी फेरि हस्पिटल जानुपर्ने हो कि क्या हो, अब दबाई खाँदा खाँदा त्यस्तो नहुनु पर्ने हो भनेर अब कस्तो कस्तो भयो कि म त अक्क न बक्क भयो कि अब यसरी त आफू कराउँथेन नि त। अनि त्यसरी भन्दाखेरि त आमा आमा यो मान्छेलाई के भएछ भनेर अब त्यो तपाईँको कुराहरू बुझ्नुभन्दा पनि आफूलाई पिर लाग्ने कि फेरि त्यता के अब उसलाई के भएको छ भनेर बुझ्नतिर लागेन म चाहिँ होइन। मलाई कस्तो लाग्यो उसले किन मलाई यस्तो भन्यो भनेर चाहिँ मलाई फेरि पिर लागेर म आफूतिर गएँ कि साथीहरू, त्यस्तो भयो।
त्यही हो साथीहरू, अब आजको भिडियो चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। घरको कामसाम गरेर खाना पनि नखाएर अहिले चाहिँ भिडियो एन्ड गर्दैछौँ साथीहरू। I hope हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला।
यदि आजको भिडियो मन पऱ्यो भने like comment share and subscribe गर्नु होला। र किन?
आज त आफूले नभन, आज सुहाउँदैन फेरि, आज म भन्छु। यदि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने like comment share and subscribe गर्नुहोला र फेरि भेटौँला साथीहरू अर्को भिडियोमा।